ल, आजको छलफल सुरु गरौँ है त। नेपाल राष्ट्र बैंकले भर्खरै नयाँ गभर्नर पाएको छ, तर यो नियुक्तिसँगै अलिकति केही तरङ्ग र प्रश्नहरू पनि देखिएका छन्, हैन?
हो नि।
आज हामी सुभाष चन्द्र भण्डारीज्यूले उकालो.कममा लेख्नुभएको एउटा विचार विश्लेषणमा आधारित रहेर कुरा गर्दैछौँ। खासगरी नवनियुक्त गभर्नरका सम्भावना, चुनौती अनि उहाँप्रतिका अपेक्षाहरू के के हुन् भनेर अलिक गहिरिएर हेरौँ न।
एकदम। यो विश्लेषणले सुरुमै के औल्याएको छ भने नियुक्ति प्रक्रियामा नै केही जटिलताहरू थिए। जस्तो उहाँ आफै पहिले त्यो गभर्नर छनौट समितिको सदस्य हुनुहुन्थ्यो।
ए हो र?
हो, अनि विगतको राजनीतिक आबद्धताको कुरा पनि आयो। फेरि नियुक्ति दिलाउने भनिएको राजनीतिक नेतृत्वसँगको सम्बन्ध। यी सब कुराले गर्दा नियुक्ति अलि विवादास्पद जस्तो देखियो। तर सँगसँगै के पनि भनिएको छ भने उहाँको बौद्धिक क्षमताप्रति चाहिँ निजी क्षेत्र होस् वा सार्वजनिक क्षेत्र एक किसिमको भरोसा पनि छ।
त्यो भरोसा त छ, तर फेरि नियुक्ति र योग्यतामै प्रश्न उठाएर सर्वोच्च अदालतमा मुद्दा पर्नुले एउटा अनिश्चितता त थप्यो नि, होइन र?
हो, त्यो त छँदैछ।
हुन त उहाँको प्राज्ञिक पृष्ठभूमि हेर्दा प्राध्यापक डाक्टर हुनुहुन्छ अनि उहाँका पूर्व विद्यार्थीहरूबाट पनि राम्रो प्रतिक्रिया आएको सुनिन्छ, त्यसले चाहिँ अलि आशा जगाउँछ।
हो, त्यो दुविधा छ। मतलब व्यक्तिगत क्षमता एकातिर छ अनि तत्कालै सामना गर्नुपर्ने चुनौतीहरू अर्कोतिर। विश्व अर्थतन्त्र नै अलि दबावमा छ अहिले।
हो त।
त्यसमाथि नेपाल त्यो FATF को ग्रे लिस्टमा पर्ने जोखिम छ नि। वित्तीय अपराध, सम्पत्ति शुद्धिकरण मामलामा निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था हो त्यो।
ए, त्यो ग्रे लिस्टको कुरा।
हो, मतलब यस्तो गतिविधि रोक्न पर्याप्त कदम नचालेको भनेर विशेष निगरानीमा पर्ने सूची। यो एउटा निकै गम्भीर बाह्य चुनौती हो है।
बाहिर यो जोखिम छँदैछ, देशभित्रै हेर्दा पनि अवस्था त्यति सहज देखिन्न नि। विदेशी मुद्रा सञ्चित राम्रै देखिए पनि त्यो सहकारी, लघुवित्त अनि घर जग्गा क्षेत्रमा त लामो समयदेखि एक किसिमको सुस्तता जस्तो छ।
हो नि, त्यसले त अर्थतन्त्रको रक्त सञ्चारमै असर पारेको जस्तो देखिन्छ।
एकदम।
अनि विश्लेषणमा के पनि संकेत छ भने विगतमा राष्ट्र ब्याङ्कले लिएका केही नीतिगत निर्णयहरू सायद अलि परिपक्व भएनन् कि भन्ने पनि छ, जसको असर अहिले भोगिँदैछ।
ए,
लेखकको तर्क के छ भने सुधार चाहिँ हतारमा कडा कदम चालेर होइन, बरु क्रमिक रूपमा अलि सोच विचार गरेर गर्नुपर्छ।
ठिक हो।
ढिलै भए पनि मौद्रिक नीतिको समीक्षा आयो, बजेटले पनि बजारमा केही सकारात्मक सन्देश त दियो, तर त्यो आर्थिक सुस्तता पुरै हटेको चाहिँ छैन।
यस्तो अलि जटिल परिवेशमा अब नवनियुक्त गभर्नरबाट के अपेक्षा गर्ने त? उहाँले सार्वजनिक रूपमै ग्रे लिस्टबाट जोगिन पहल गर्छु अनि त्यो धितोपत्र बजारप्रति पनि सकारात्मक छु भन्नुभएको छ। त्यसले केही आशा त बढाएको छ।
हो, तर यो विश्लेषणले जोड दिएको महत्त्वपूर्ण कुरा के हो भने राष्ट्र ब्याङ्कले अब नियन्त्रणमुखी भन्दा पनि नियमनकारी भूमिकामा बढी ध्यान दिनुपर्छ।
नियन्त्रण होइन, नियमन।
हो, आर्थिक गतिविधिहरूलाई ऐन नियमको परिधिभित्र रहेर स्वतन्त्र रूपमा चल्ने वातावरण बनाउने अनि त्यो क्षणिक लोकप्रियता वा राजनीतिक स्वार्थबाट आर्थिक क्षेत्रलाई टाढा राख्ने जिम्मेवारी उहाँको काँधमा छ।
पहिले त राष्ट्र ब्याङ्कबाटै मौद्रिक नीति जस्ता एकदमै संवेदनशील सूचनाहरू बाहिरिएर, मतलब चुइएर निश्चित व्यापारिक समूहले फाइदा लिएको भन्ने खालका गम्भीर आरोपहरू पनि लागेका थिए नि।
हो, त्यो सुशासनको ठूलो चुनौती हो।
हो, त्यसलाई सम्बोधन गर्न के गर्नु पर्ला त?
यसका लागि त आन्तरिक सुशासन, पारदर्शिता अनि त्यो सूचना सुरक्षामा एकदम कडाई, मतलब शून्य सहनशीलता नै अपनाउनु पर्छ। विश्लेषणले के भन्छ भने नीति निर्माण चाहिँ राजनीतिक र व्यापारिक दबावबाट पुरै मुक्त हुनुपर्यो, स्वायत्त हुनुपर्यो। इन्साइडर ट्रेडिङ जस्ता कुरामा संलग्नलाई कडा कारवाही गर्ने अनि नीतिहरू चाहिँ अनुमान वा हल्लाको भरमा होइन, तथ्य र तथ्याङ्कमा आधारित बनाउने कुरामा जोड दिनुपर्छ।
अनि अर्को महत्त्वपूर्ण कुरा, नीति बनाउँदा त्यसको असर आम सर्वसाधारणमा कस्तो पर्छ भन्ने कुरालाई केन्द्रमा राख्नु पर्यो, होइन र?
एकदमै। ब्याजदर घटबढ होस् वा कर्जा प्रवाह सम्बन्धी नीति, त्यसको सिधा असर त आम मानिसको जीवनयापन, उनीहरूको व्यवसायमा पर्छ नि।
पर्छ नि।
त्यसैले नीतिगत निर्णयहरू निष्पक्ष हुनुपर्यो, कुनै निश्चित समूहलाई मात्र फाइदा पुग्ने खालको हुनु भएन। विश्लेषण अनुसार नियमित रूपमा अलि खुल्ला सार्वजनिक संवाद गरेर राष्ट्र ब्याङ्कले आफ्ना निर्णयबारे प्रश्न पार्ने र विश्वास जित्ने कोसिस गर्नुपर्छ।
त्यसो भए मोटामोटी हेर्दा नवनियुक्त गभर्नरको अगाडि त थुप्रै चुनौती रहेछन्। एकातिर त्यो ग्रे लिस्टको जोखिम टार्नुपर्ने भयो, अर्कोतिर अर्थतन्त्रका आन्तरिक समस्याहरूलाई सम्बोधन गर्नु पर्यो, अनि राष्ट्र बैंकभित्र पनि विश्वास र सुशासन कायम गर्ने, मतलब बहुआयामिक चुनौतीहरू छन्।
हो, चुनौतीहरू छन्, तर उहाँको क्षमता र प्रतिबद्धतामाथि अपेक्षाहरू पनि उत्तिकै राखिएको छ।
हो त।
अनि यो विश्लेषणले अन्त्यमा एउटा निकै विचार गर्नुपर्ने प्रश्न उठाएको छ। गभर्नरले नियुक्ति प्रक्रियाका विवादहरू र त्यो राजनीतिक प्रभावबाट माथि उठेर आफ्नो प्राज्ञिक क्षमता र अनुभवलाई आम नागरिकको आर्थिक जीवनस्तर उकास्नमा कसरी प्रयोग गर्नुहुन्छ?
महत्त्वपूर्ण प्रश्न हो यो।
हो, उहाँको कार्यकालको सफलता चाहिँ केवल आर्थिक सूचकहरू सुध्रेर मात्रै मापन होला कि नीतिगत निष्पक्षता, संस्थागत विश्वसनीयता र आम मानिसको विश्वास जित्ने क्षमताले पनि मापन होला? यो प्रश्नको जवाफ त अब आउने दिनहरूले नै देला।